हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ? आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुभएको होस्। अनि आज धेरै लामो समयपछि म तपाईहरुलाई यो आज हेडब्यान्ड बुन्न म तपाईहरुलाई सिकाउन गइरहेको छु र यो तपाईहरुले बनाएर बेच्न पनि सक्नुहुन्छ र आफ्नैले पनि युज गर्न सक्नुहुन्छ। अनि यो चाहिँ बचेको धागोहरूबाट मैले बनाएको हो। अनि यसको लागि चाहिँ हामीलाई धेरै धागोहरू पनि चाहिँदैन। आउनुस् अब हामी सिक्नेछौँ। यसको लागि चाहिँ यो फ्लावर बनाउनको लागि, यो फ्लावरहरू बनाउनको लागि मैले यति व्हाइट कलर लिएको छु, सेतो धागो, र यसको यो बोर्डर बनाउनको लागि मैले यो ग्रिन धागो लिएको छु। अनि आउनुस् अब हामी बनाउन सिक्नेछौँ। त्यसको लागि अनि सिजर चाहियो अनि हुक्स चाहियो है। एउटा चाहिँ 4.0 mm को हुक्स अनि एउटा चाहिँ 3.5 mm को हुक्स म युज गर्नेछु। फ्लावर बनाउन 3.5 mm को हुक्स, यो चाहिँ ओलिभियाको उन मसँग थियो अनि यो उनको म फुल बनाउने छु, फ्लावर बनाउने छु। सुरुमा हामीले 4 चेन लिनुपर्छ। सुरुकोलाई हामी लक गर्नेछौँ र अब 4 चेन, 1 2 3 एन्ड 4, 4 चेन। 4 चेन भएपछि अब हामी सुरुको घरमा हामी डबल क्रोसेट गर्नेछौँ। अब भने हामी 6 चेन बनाउनेछौँ। 1 2 3 4 5 6। अब भने 6 चेन पछि हामी 1 2 3 घर, तिनवटा घर छोडेर चारौँ स्थानमा हामी फेरि यहाँनिर एउटा डबल क्रोसेट गर्नेछौँ र फेरि 6 वटा घर, 1 2 3 4 5 6, फेरि एक घर माथिबाट एक घर, दुई घर, तिन घर छोडेर चारौँ घरमा हामी डबल क्रोसेट गर्नेछौँ। डिस्टर्ब आउँदैछ, डिस्टर्बलाई चाहिँ इग्नोर गर्नुहोस् है साथीहरू। 2 3 4 5 6, 6 घर र फेरि 1 2 3 स्थान छोडेर चारौँ स्थानमा हामी डबल क्रोसेट गर्नेछौँ। यस्तै गर्दै हामी 10वटा यस्तो बनाउनेछौँ। 1 2 3 4वटा बनाएँ। यस्तै गरेर 10वटा हामी बनाउँदै जानेछौँ र भेट्नेछौँ। मैले यहाँ 10वटा यस्तो बनाइसकेको छु। अब भने चाहिँ साथीहरू, अब भने 4 चेन तान्ने, 1 2 3 अनि 4 चेन तानेपछि अब यो भित्र हामी यस्तो गर्नेछौँ, यसलाई लिनेछौँ, यस्तो गर्नेछौँ। हामी पुरै बुन्ने छैनौँ, यसो गर्नेछौँ। यस्तो हामी तिनवटा बनाउनेछौँ। र अब भने यो सबै लिनेछौँ र यसलाई यहाँ कस्नेछौँ। अब भने 3 चेन, 3 चेन तान्नेछौँ र यहाँ फेरि हामी यस्तै अर्को एउटा पात यहीँ भित्र बनाउनेछौँ। 1 2 3 र यसलाई यहाँनिर लक गर्नेछौँ। यस्तो पत्ता बन्नेछ र यो भित्र हामी फेरि यस्तै पत्ताहरू बनाउँदै जानेछौँ यहाँभित्र अनि यहाँभित्र, यो भित्र है सबै।
त्यस्तै पत्ताहरू दुई दुईवटा पत्ताहरू बनाउने छौँ। अब भने अर्कोमा हामी यहाँ जानेछौँ र यहाँ पनि त्यसरी नै बनाउनेछौँ। 1 2 3। र अब हामी यो सबैवटा चारैवटा लुपलाई एकै ठाउँमा हामी लिनेछौँ र यसलाई यहाँ नट लाउनेछौँ। एउटा पत्ता भयो। अब यहीभित्र फेरि अर्को एउटा पत्ता, सरी, यहाँ फेरि चेन हाल्नुपर्छ हामीले। चेन 1 2 3, यहाँ जस्तै चेन यहाँ पनि हाल्ने र यहीभित्र हामी बुन्नेछौँ। यस्तै पत्ता हामी बुन्दै बुन्दै तलसम्म हामी जानेछौँ। 1 2 3 गरेपछि यो चारैवटा लुपलाई हामी एकै ठाउँमा लिनेछौँ, कस्नेछौँ र अब 3 चेन 1 2 3 र फेरि यहीँभित्र 1 2 अनि 3 र सबैलाई लिनेछौँ, कस्नेछौँ। हामी सबै यस्तै गर्दै बुन्दै जानेछौँ यहाँ अन्तिममा र हामी भेट्नेछौँ। अब भने चाहिँ यो एक साइडमा हामीले दुई दुईवटा फुल बनायौँ। अब यो साइडमा पनि यस्तै दुई दुईवटा फुल बनाउने छौँ। त्यसको लागि चाहिँ यहाँनिर एउटा 1 चेन अनि त्यसपछि यही यसभित्रै यो सर्कलभित्रै हामी एउटा डबल क्रोसेट अनि फेरि 1 चेन र अब हामी यस्तो दुईटा पत्ता फ्लावर बनाउन थाल्नेछौँ। यस्तो र 1 2 3 चेन र यहीँभित्र अर्को पनि एउटा पत्ता, 2 3। यस्तो। अब यहाँ जानेछौँ। यहाँनिर नि सेम त्यस्तै 1 2 हाफ 3 अनि सबैलाई लिने अनि 1 2 3 चेन अनि फेरि यहीँभित्र 1 2 यसरी 3 हाफ गरेर लिएपछि यो चारैवटालाई लिने र कस्ने। यस्तो फ्लावर हामी तलसम्मै बनाउँदै जानेछौँ साथीहरू। एकदम इजी र छिट्टै सिद्धिन्छ यो। र 3 चेन, 1 2 3। यस्तै गर्दै तपाईहरुले बुन्दै बुन्दै यहाँ तलसम्म पुग्नुहोस् र सो के गर्नेछु म तपाईहरुलाई बताउने छु। यसरी साथीहरू मैले बुनिसकेँ, यहाँसम्म आइपुगिसक्यो। अब भनेको फेरि चेन 1 लिनेछौँ र सुरुमा अघि हामीले यो बुनेको यो चारवटा यो सिक्रीमा फर्स्ट सेकेन्ड थर्डमा हामी यसलाई टुङ्ग्याउनेछौँ। यसरी स्लिप स्टिच गर्नेछौँ।
र हामी काटिदिनेछौँ यसलाई। अब भने यहीँबाट हामी बोर्डर बनाउनेछौँ। यो धागोले हामी बोर्डर बनाउने छौँ। म चाहिँ सिङ्गलले बुन्दा नि हुन्छ। म चाहिँ यो नेपाली धागो 4 प्लाई यान धागोलाई चाहिँ डबल पारेर बुन्ने छु। अनि यसको लागि चाहिँ म यो 3.5 नभएर 4 mm को हुक्सले बुन्न जाँदैछु। त्यसको लागि चाहिँ तपाईले यहाँबाट स्टार्ट गर्नुपर्छ। जहाँ तपाईले कट गर्नुभयो यो छोडेर यहाँबाट स्टार्ट गर्नुस्। म चाहिँ यसलाई बाँधिदिनेछु, नट कस्नेछु र यहीँबाट हामी सुरु गर्नेछौँ। यहाँनिर हामीले 3वटा सिङ्गल क्रोसेट गर्नेछौँ। 1, 1, 2 अनि 3वटा। अब यो यसमा हामी 4वटा, 1, 2, 3, 4, 5वटा गर्दा नि भयो है। म चाहिँ 4वटा गर्छु। र अब यहाँनिर पनि हामी एउटा सिङ्गल क्रोसेट, यहाँ गएपछि 4वटा सिङ्गल क्रोसेट, यहाँ पुगेपछि एउटा सिङ्गल क्रोसेट, यहाँ पुगेपछि 4वटा, अनि यहाँ पनि त्यस्तै हो है यो लाइनमा। अब भने 1 सिङ्गल क्रोसेट, यता 4, 1, 2, 3, 4। अब यहाँ एउटा सिङ्गल क्रोसेट 1, यहाँ 4वटा, 1, 2, 3, 4। यहाँनिर एउटा 1, यहाँ 4वटा, 1, 2, 3, 4, अनि यहाँ एउटा। यस्तै गर्दै बुन्दै बुन्दै यहाँ पुगेपछि म तपाईसँग भेट्ने छु। अब भने यहाँ आइपुगिसकेको छु र यहाँनिर यसो गर्दा यहाँनिर योदेखि यता तिनटा अनि यता तिनटा सिङ्गल क्रोसेट, यहाँ छवटा के सरी यहाँ चारवटा, यहाँ तिनटा, 1, 2, 3, अनि अर्कोमा 1, 2, 3 र यता चारवटा, 1, 2, 3, 4। अब यहाँ एउटा 1, यहाँ चारवटा, 1, 2, 3, 4 र यहाँ एउटा, फेरि चारवटा, 1 2 3 4 र यहाँ 1। यसरी नै बुन्दै गएर म तपाईलाई यहाँ पुगेपछि भेट्ने छु। अब भने यो सिद्धिसकेको छ र यहाँनिर यो हामीले चारवटा मैले बुनिसकेको छु र यहाँ फेरि तिनवटा सिङ्गल क्रोसेट, 1 2 एन्ड 3। अब भने यहाँनिर हामी स्लिप स्टिच गर्नेछौँ र यहीबाट अब हामी सबै यो डोरा बनाउनेछौँ। यस्तो खालको डोरा, चेन 60, यसरी चेन 60 बनाउने छु। यो मोटो धागो भएर चाहिँ म चाहिँ 55 वटा मात्र बनाउने छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 55 चेन मैले बनाइसकेको छु। अब भने एक्स्ट्रा 1 2 3 चेन लिनेछौँ र अब भने 1 2 3 पछि 4 को ठाउँमा हामी यहाँभित्र हामी यसलाई बुन्नेछौँ। अघिको जस्तै हाफ मात्र बुन्नेछौँ, यति 1 अनि 2 हाफ। अब यो 3वटा लुपलाई एकै ठाउँमा हामी राख्नेछौँ र यसलाई कस्नेछौँ र भनेको फेरि 3वटा चेन, 1 2 3 र यहीँभित्र हामी स्लिप स्टिच गर्नेछौँ। यो पार्ट भनेको हामीले यो फुल बुन्दैछौँ है। र अब भने हामी चेन 1 2 3 र फेरि यहीँभित्र हामी यसरी हाफ बुन्नेछौँ, 1 2 र तिनवटा लुपलाई हामी लिनेछौँ, यहाँ कस्नेछौँ र फेरि 1 2 3 चेन, सरी 3 चेन अनि यहीँभित्र हामी स्लिप स्टिच। अझै हामी एउटा पत्ता फुल बनाउनेछौँ, 1 2 3 चेन, 1 हाफ 2 हाफ बुन्नेछौँ, 1 2 3 चेन र यहीँभित्र हामी एउटा स्लिप स्टिच गर्नेछौँ र चेन 1 गरेर अब हामी यसलाई हामी कट गर्नेछौँ र यो डोरालाई हामी, यो बाँकी भएको डोरालाई हामी यहाँ भित्रभित्र लुकाउनेछौँ सियोको सहायताले। यस्तो खालको फ्लावर हाम्रो रेडी भयो। र अब अर्कोपट्टि पनि हामी यस्तै खालको तुना अर्कोपट्टि पनि हामी बनाउनेछौँ। त्यसको लागि चाहिँ हामी यो थ्रीवटा बुनेको ठ्याक्कै यहाँ बिचमा हामी लिनेछौँ र यसलाई हामी यहाँनिर नट कस्नेछौँ। र यहाँबाट हामी स्टार्ट गर्नेछौँ 55 चेन। चेन 1 भयो, 2 3 4 5 6 गरेर हामी 55 चेन हामी यसलाई हामी बुनिसकेका छौँ 55 चेन। अब फेरि चेन अघिकै जस्तो 1 2 3 र यहीँभित्र हामी फुल बनाउने छौँ। हाफ 1 2। अब भने तिनटै लुपलाई हामी लिनेछौँ, यहाँ कस्नेछौँ। 1 2 3 चेन र यहीँभित्र हामी स्लिप स्टिच गर्ने छौँ। फेरि 1 2 3 चेन, यसरी गरेर हामी यहाँ फुल बनाउने छौँ। 1 2 3 chain, 1 2 3, 1 2, 1 2 3 chain। र अब यसलाई चेन 2 गरेर कट गर्छु म चाहिँ। चेन 2 गरेर कट गर्ने र यो हाम्रो रेडी भएको छ साथीहरू। अब यो डोरीहरू हामी लुकाउने छौँ हैन। सियोको सहायताले तपाईले लुकाउँदा पनि भयो यसलाई। यसको लागि चाहिँ म सियोको सहायता भन्दा नि सानो कुरुसले म लुकाउने छु योहरू। यसको लागि यसरी हामी लुकाउने छौँ। यसरी हामी सबै यो एकैछिनमा बन्छ अनि थोरै धागोबाट पनि बन्छ, धेरै धागोहरू पनि युज हुँदैन। यसरी। र यो पनि तपाईहरुले यहाँभित्र लुकाउन सक्नुहुन्छ। र कट गरिदिनुस्। यसरी। यसरी तपाईले बनाएर लाउन सक्नुहुन्छ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो र मैले सिकाएको कुराहरू तपाईहरुलाई कतिको बुझ्नुभएको छ, सो मलाई कमेन्ट पनि गरिदिनु होला। र अहिलेसम्म मेरो भिडियोलाई तपाईले लाइक र सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज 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 सब्स्क्राइब गरिदिनु होला। र अझै योभन्दा धेरै राम्रो राम्रो भिडियोहरू म लिएर आउन सकौँ। भिडियो हेरिदिनु भएको लागि धन्यवाद। Bye bye.